दक्षिण कोरियाको नामसोल विश्वविद्यालयका इन्टरनेसनल एन्ड एक्सटर्नल कोअपरेसन अफेयर्सका डिन डाक्टर युन ताए हुन नेतृत्व र सहप्राध्यापक डाक्टर सृजना थापा सहितको उच्च स्तरीय प्रतिनिधि मण्डलले नेपालका शैक्षिक प्रतिष्ठानहरूसँग सहमति पत्रमा हस्ताक्षर गरेको छ। आपसी शैक्षिक कार्यक्रम आदान प्रदान गर्ने, शैक्षिक संस्कार र अनुसन्धानमूलक काममा सहकार्य गर्ने लगायतका बुँदामा सम्पन्न सहमति बमोजिम दुई पक्षबीच आउँदो 2 वर्षसम्म सहकार्य हुनेछ। त्यस्तै नेपाली विद्यार्थीहरूलाई नामसोल विश्वविद्यालयमा छात्रवृत्ति दिने, नामसोलमा अध्यापन हुने पाठ्यक्रम नेपाली विश्वविद्यालयमा अध्यापन गराएर नेपाली विद्यार्थीहरूलाई अन्तर्राष्ट्रिय शैक्षिक प्रमाणपत्र उपलब्ध गराउने लगायतका विषयमा पनि सहमति पत्रमा उल्लेख छन्। यसरी सञ्चालन हुने औपचारिक शिक्षाका अतिरिक्त सिपमूलक तथा क्षमता विकासमा सहयोग पुर्याउने प्राविधिक शिक्षा विस्तारमा पनि काम हुनेछ। यस प्रकारको सम्बन्धले नेपाली विद्यार्थीको शैक्षिक अवसर विश्वव्यापी बन्ने प्याप्सनका पूर्व अध्यक्ष एवं सूर्योदय एजुकेसन फाउन्डेसनका अध्यक्ष लक्ष्यबहादुर केसीको प्रतिक्रिया छ। भ्रमणका क्रममा डिन हुनले काठमाडौँ विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर रामकण्ठ माकजु श्रेष्ठ, रजिस्ट्रार प्राध्यापक डाक्टर सुबोध शर्मा सहित उच्च अधिकारीसँग भेटेर आपसी शैक्षिक सहकार्यका विषयमा कुराकानी गर्नुभएको थियो। हामी नेपाली विद्यार्थीहरूलाई कोरियन शिक्षाको अवसर दिन्छौँ। म त्यसै विश्वविद्यालयमा प्राध्यापन गर्ने भएकाले पनि यो प्रयत्न गरेकी हुँ। नामसोल विश्वविद्यालयको इन्टरनेसनल ग्रेजुएट स्कुल आइजिएसका सहायक प्राध्यापक डाक्टर सृजना थापा भन्नुहुन्छ, नामसोल विश्वविद्यालयका शैक्षिक कार्यक्रमलाई नेपाली शिक्षा प्रणालीसँग समन्वय गराउने काम नेपाल पत्रकार मञ्चले गरिरहेको छ।
नेपाल पत्रकार मञ्चले अन्तर्राष्ट्रिय सम्बन्धहरूलाई अझ बढी विकसित गर्न र त्यसलाई मजबुत बनाउनका निमित्त केही अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूसँग मिलेर हामीले आफ्ना गतिविधिहरूलाई अगाडि बढाउने प्रयास गरिरहेका छौँ र खास गरी हामीले कोरियाको न्यामसोल युनिभर्सिटीसँग मिलेर शिक्षा क्षेत्रमा अथवा अरू हामीले रिलेटेड हाम्रो पत्रकार मञ्चसँग हामीले रिलेटेड क्षेत्रहरूमा हामीले चाहिँ काम गर्ने प्रयास गरिरहेका छौँ र खास गरी शैक्षिक क्षेत्रमा हामीले अलिक बढी फोकस गरिरहेका छौँ र शिक्षासँग सम्बन्धित दुई पत्रकार मञ्च र न्यामसोल युनिभर्सिटी बिच जे जे विषयहरूमा हामीले सहकार्य गर्न सक्छौँ त्यो विषयहरूमा हामीले चाहिँ काम गर्ने र दुई कोरियाको न्यामसोल युनिभर्सिटी र नेपाल पत्रकार मञ्च बिच हामीले एउटा एमओयु पनि गरेका छौँ र एमओयु भित्र रहेर हामीले दुई देश बिचको कला र संस्कृतिको विषय मात्रै होइन, अरू क्षेत्रमा पनि हामीले दुई देश बिचमा आदान प्रदान गर्ने कला संस्कृति भयो अथवा पत्रकारिताका विभिन्न आयामहरू होलान्, विभिन्न विषयहरू होलान्, त्यो बिचमा चाहिँ हामीले काम गर्ने प्रयास गरिरहेका छौँ। र
शैक्षिक साझेदारी मार्फत अहिलेसम्म चरणगत रूपमा काम भइसकेका छन्। नेपाल पत्रकार मञ्च र नामसोल युनिभर्सिटी बीच चाहिँ जुन खालको एउटा हाम्रो सहमति भएको छ, सोही अनुरूप चाहिँ हामीले केही समय यता विशेष त हाम्रो सक्रियता पनि बढेको छ। विभिन्न गतिविधिहरू हामीले प्रवर्धन गर्ने कार्यमा पनि लागिरहेका छौँ। नामसोल युनिभर्सिटीसँग नेपाल पत्रकार मञ्चले जसरी एक खालको सम्झौता गर्यो त्यो अनुसार चाहिँ विशेष त हामीले शिक्षाको कुराहरूमा र समुदायमा आधारित विभिन्न खालका गतिविधिहरूलाई पनि नेपाल पत्रकार मञ्चले आफ्नो भूमिका चाहिँ यसरी निर्वाह गरिरहेको छ कि उसले एउटा सहजकर्ताको भूमिका चाहिँ निर्वाह गर्दै आइरहेको छ र जुन चाहिँ विशेष त पत्रकारहरूको पनि एउटा यो विषयको रूपमा चाहिँ रहँदै आएको छ। पत्रकार मञ्चले विशेष त सामाजिक मुद्दाहरू, सामाजिक सरोकारका विविध विषयवस्तुहरूमा चाहिँ उसले आफ्नो भूमिका निर्वाह गर्ने क्रममा विशेष त अन्तर्राष्ट्रिय एउटा निकाय नामसोल युनिभर्सिटीसँग चाहिँ शिक्षा स्वास्थ्यका कुराहरू हैन, विशेष त अझ समुदायमा आधारित विभिन्न खालका गतिविधिहरूमा पनि पत्रकार मञ्चले चाहिँ नेपालमा बसेर विभिन्न खालका सहजीकरण गर्ने, त्यो गतिविधिलाई चाहिँ प्रवर्धन गर्ने कार्यमा चाहिँ नियमित रूपमा अगाडि बढिरहेको छ र यो क्रम चाहिँ हामी आगामी दिनमा पनि निरन्तर रूपमा अगाडि बढोस् भन्ने हामी चाहना पनि व्यक्त गर्दछौँ, अपेक्षा पनि व्यक्त गर्दछौँ। र यसले विशेषतः नेपाली पत्रकारहरू र विशेषतः कोरियामा रहनुभएका सञ्चारकर्मीहरूको बिचमा पनि एक खालको सहजीकरण गर्न र यो प्रवर्धन गर्न, एक आपसमा चाहिँ साझेदारी गर्न पनि यसले महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने हामीले हाम्रो बुझाइरहेको छ।
नेपालको समृद्धिका लागि शैक्षिक विकासका कार्यक्रम जरुरी छन्। यससँगै पत्रकारहरूका लागि नियमित क्षमता विकास र वृत्ति विकासका कार्यक्रम पनि चाहिएका छन्। वाच डगका रूपमा चिनिने पत्रकारको वृत्ति विकासका लागि मञ्चको अन्तर्राष्ट्रिय सम्बन्ध विभागले काम गरिरहेको छ।
पेसाकर्मीहरू जोसुकैलाई पनि क्षमता विकास र वृत्ति विकासका अवसरहरू चाहिन्छन्। नेपाल पत्रकार मञ्चले अन्तर्राष्ट्रिय विभिन्न क्षेत्रसँग समन्वय गरेको छ, जहाँ नेपाली पत्रकारितामा आबद्ध व्यक्तिहरूलाई क्षमता विकास र वृत्ति विकासका अवसरहरू उपलब्ध गराउँछ। वृत्ति विकासमा खास गरिकन हामीले शैक्षिक, औपचारिक शैक्षिक अवसरहरू प्रदान गर्छौँ। त्यसै गरी क्षमता विकासमा तालिमहरूका अवसरहरू प्रदान गरिएको छ। नेपाल पत्रकार मञ्चले अमेरिका, क्यानाडा, कोरिया लगायतका देशहरूमा सम्पर्क समितिहरू स्थापना गरिसकेको छ। त्यस्तै संयुक्त अधिराज्यमा पनि हाम्रो साथीहरू हुनुहुन्छ, उहाँहरू इच्छुक हुनुहुन्छ नेपाल पत्रकार मञ्चको शाखा सम्पर्क समिति गठन गर्नका लागि। यसरी हामी विश्वभरि छरिएर रहेका पत्रकारहरूका माझमा नेपाल पत्रकार मञ्चका कार्यक्रमहरू लिएर जाँदैछौँ र आपसी हित, पत्रकारहरूको क्षमता विकास, वृत्ति विकास र अन्य विभिन्न अवसरहरू प्रदान गर्दैछौँ।
सन् 1994 सालमा निजी क्षेत्रको लगानीमा स्थापना भएको नामसुल विश्वविद्यालय दक्षिण कोरिया स्थित च्योनान सहरमा रहेको प्रतिष्ठित विश्वविद्यालय हो। यस विश्वविद्यालयमा विश्वका विभिन्न देशबाट आएका करिब 12,000 विद्यार्थी अध्ययनरत रहेका छन्। चारवटा विभिन्न स्कुल र ग्रेजुएट स्कुल सहित यहाँ 34 मुख्य विषय पढाइ हुन्छन्। विश्वविद्यालयको college of health care and वेलफेयरसँग 6वटा शैक्षिक विभाग रहेका छन्। डाक्टर युनले नेपाल पत्रकार मञ्चको कार्यालय भ्रमण गर्ने क्रममा भन्नुभयो, हामीसँग आम सञ्चार सम्बन्धी विभाग पनि छ। यस विभाग मार्फत हामी नेपाली पत्रकारहरूका लागि पेसागत क्षमता विकास र औपचारिक शिक्षाको अवसर प्रदान गर्न सक्दछौँ। नेपाल पत्रकार मञ्चले नामसोल विश्वविद्यालयमा नेपाली विद्यार्थीलाई छात्रवृत्तिका लागि सिफारिस गर्ने गरेको छ। यसबाहेक नेपालमा भएका विश्वविद्यालयहरूसँग समन्वय गरेर नामसोलमा अध्यापन हुने पाठ्यक्रम यतै अध्यापन गराउने र नेपाली विद्यार्थीहरूलाई अन्तर्राष्ट्रिय प्रमाणपत्र दिलाउने योजनामा पनि काम गरिरहेको छ।